शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ, मिराज ढुङ्गाना, सुदन गुरुङ लगायत नयाँ शक्ति एकै ठाउँमा उभिन के सम्भव छ? यही विषयलाई लिएर बानेश्वरमा चर्चित व्यक्तिहरुको गोप्य मिटिङ चल्यो। देश बनाउन पुरानालाई पछि पार्दै नयाँ शक्ति एक हुन आवश्यक। दर्शकवृन्द, नेपाली राजनीतिमा नयाँ शक्तिको निर्माणबारे चर्चाले नयाँ गति लिएको छ। शुक्रबार काठमाडौँको नयाँ बानेश्वरमा भएको गोप्य तर प्रभावशाली भेलाले वैकल्पिक राजनीतिलाई एउटै दिशामा लैजाने संकेत दिएको छ। भेलामा उपस्थित चर्चित अनुहारहरू पूर्व मन्त्री सुमना श्रेष्ठ, कलाकार मिनबहादुर भाम, विवेकशीलकी रन्जु दर्शना, नेता मिलन पाण्डे, रासोपाका गणेश कार्की, रेसु अर्याल, सागर ढकाल, निश्चल बस्नेत लगायत एउटै प्रश्नमा केन्द्रित थिए, अब कसरी जाने? हालैको जेनजी आन्दोलनपछि उत्पन्न जनभावनालाई मूर्त रूप दिन वैकल्पिक शक्तिहरूबीच सहकार्य गर्ने प्रयास यो पहिलो पटक हो। भेलामा कुनै ठोस निष्कर्ष नआए पनि सहभागीहरूले अर्को भेट मार्फत औपचारिक रोड म्याप कार्तिक अन्त्यसम्म सार्वजनिक गर्ने प्रतिबद्धता जनाएका छन्। भेलामा मुख्य रूपमा तीन राजनीतिक धाराहरूबारे छलफल भयो, तर त्यो चर्चा अब सम्भावित नयाँ समीकरणमा रूपान्तरण हुन सक्ने संकेत देखिएको छ। भेलामा सहभागीहरूले जनाएअनुसार केहीले रासोपाको नेतृत्वमा एकीकृत शक्ति निर्माणको प्रस्ताव राखे। उनीहरूका अनुसार रवि लामिछानेको लोकप्रियता र संगठनात्मक आधार प्रयोग गरेर नयाँ पुस्ताको एकीकृत राजनीतिक प्लेटफर्म तयार गर्न सकिन्छ। तर त्यहाँ शङ्का पनि प्रकट भयो, रविलाई घेरिरहेका विवादहरूले नयाँ शक्तिको विश्वसनीयता कमजोर पार्ने त होइन। रासोपाका नेता गणेश कार्कीले भने, हामी सबैले विवेकशील नयाँ शक्ति रासोपाबाट उत्साह बोकेका थियौं, तर सबै बिखरियो। अब फेरि इतिहास दोहोरिन दिनु हुँदैन। उनका अनुसार पद र स्वार्थभन्दा माथि उठ्न नसके यो आन्दोलन पनि दिशाहीन बन्न सक्छ। भेलामा विवेकशील साझाका नेता मिलन पाण्डे र रन्जु दर्शनाले विवेकशील साझालाई नयाँ केन्द्रबिन्दु बनाउन सकिने तर्क गरेका छन्। पाण्डेले भनेका छन्, जेनजीले खोजेको परिवर्तन विवेकशीलले वर्षौं अघि नै सुरु गरेको थियो। अब त्यो सपना साकार पार्ने अवसर आएको छ। तर सहभागीहरूले अघिल्लो चरणमा जनविश्वास गुमाएको विवेकशील साझाले यसबाट कस्तो नयाँ ढाँचा देखाउने हो भन्ने प्रश्न उठाए। सबैभन्दा बढी चर्चा भने नयाँ दल गठन गर्ने प्रस्तावले पायो। भेलामा केही स्वतन्त्र युवाहरू र कलाकारहरूले पूर्ण रूपमा नयाँ दल दर्ता गर्ने सुझाव दिएका थिए। यस अवधारणामा बालेन शाह र कुलमान घिसिङको नाम बारम्बार उल्लेख भयो। सहभागीहरूका अनुसार बालेन र कुलमान जस्ता विश्वासिलो व्यक्तिहरू बिना नयाँ शक्ति अधुरो हुन्छ। कलाकार निश्चल बस्नेतले भने, पुराना दलहरूले देशलाई थकित बनाएका छन्, अब नयाँ पुस्ताले नेतृत्व सम्हाल्ने बेला आएको छ, नत्र भविष्य अन्धकार हुनेछ। पूर्व मन्त्री सुमना श्रेष्ठले भनिन्, राज्यका संयन्त्रहरू अझै पुरानै शक्तिको कब्जामा छन्। नयाँ पुस्ता एक हुन सकेन भने फेरि गोलचक्करमा फस्छौँ। त्यस्तै कलाकार मिनबहादुर भामले जोड दिँदै भनेका छन्, पुराना दलका इमान्दार व्यक्ति पनि हाम्रो सहयात्री बन्न सक्छन्, उनीहरूलाई बाहिर होइन साथमा लिनुपर्छ। बेलामा समानुपातिक प्रतिनिधित्व र सीमान्तकृत समुदायको सशक्त उपस्थितिलाई पनि अनिवार्य शर्तका रूपमा जोड दिएको छ। अब सबैको नजर कार्तिक अन्त्यतिर केन्द्रित छ। भेलामा तय भएको साझा रोडम्याप त्यति बेला सार्वजनिक गरिनेछ। संयोगवश निर्वाचन आयोगले नयाँ दल दर्ताको अन्तिम म्याद पनि कार्तिक 30 गते तोकेको छ। त्यसैले यो गोप्य भेलाले नेपाली राजनीतिलाई नयाँ मोडमा पुर्याउने सम्भावना बलियो देखिएको छ। राजनीतिक विशेषज्ञहरू भन्छन्, यदि यी नामहरू साँच्चै एउटै प्लेटफर्ममा उभिए भने नेपालको राजनीतिक समीकरण नै उल्टिन सक्छ।